Hello my dear students, class 5 subject science chapter magnet का एक्सर्साइज का सल्युसन लिएर आज आइसकेको छु। अब चाहिँ एक्सर्साइज स्टार्ट गर्न गइराखेको छु। तपाईँ स्क्रिनमा हेर्दै हुनुहुन्छ class 5 subject science chapter magnet exercise and solution लेखेको छ। Exercise from Ocean Book Publication. यो च्याप्टर म्याग्नेटका एक्सर्साइज जुन दिएको छ र त्यसको सल्युसन त्यो ओसियन बुक पब्लिकेसनको एक्सर्साइजबाट मिल्ने गरिन्छ। तर चाहिँ सल्युसनहरू दिएको छ। अब चाहिँ एक्सर्साइजको सल्युसनतिर लाग्छु। अब मा दिएको छ choose the correct option. Choose the correct option दिएको छ, मल्टिपल चोइस क्वेसन। यसमा के हुन्छ भने क्वेसन दिएको हुन्छ र चारवटा अप्सन दिएको हुन्छ। चारवटा अप्सनमध्ये एउटा अप्सन ठिक हुन्छ जुन चुज गर्नुपर्ने हुन्छ र करेक्ट आन्सरमा टिक लगाउनु पर्ने हुन्छ। क्वेसन 1 को एमा भनेको छ what substance is attracted to a magnet. कुन सब्सटान्स म्याग्नेटतिर एट्र्याक्टेड हुन्छ, आकर्षण हुन्छ। अप्सन दिएको छ सिल्भर, लिड, वाटर, आइरन। यसको करेक्ट आन्सर रहेको छ आइरन। त्यस्तै मा दिएको छ, मा भनेको छ ancient people discovered magnetic rock called lodestones. What did they use them for? Ancient पिपलहरूले magnetic rock जसलाई लोड स्टोन भनिन्छ, लोड स्टोन डिस्कभर गरेको थियो र तिनीहरूले चाहिँ यो लोड स्टोन किन युज गर्थ्यो? यसको आन्सर रहेको छ कम्पास। यसको आन्सर रहेको छ कम्पास। यो जुन 2 नम्बरमा देखाएको छ, एन्सियन्ट पिपलहरूले लोड स्टोन कम्पासको लागि युज गर्थ्यो जसबाट डाइरेक्सनहरू पत्ता लगाउने गरिन्थ्यो। यहाँ सीमा दिएको छ question, what characteristic do magnetic substance have? Magnetic सब्सटान्सको कस्तो खालको क्यारेक्टर विशेषता हुन्छ? अप्सन दिएको छ चारवटा। वानमा भनेको छ they can give a shock when you touch them. टूमा भनेको छ they can push or pull object they have not touching. They can push or pull objects they are not touching. थ्रीमा भनेको छ they are always black and colour to touch. फोरमा भनेको छ they fall faster than other objects when you drop them. Question अनुसार क्वेसनमा भनेको छ म्याग्नेटिक सब्सटान्सको कस्तो खालको क्यारेक्टरिस्टिक विशेषता हुन्छ भने यसको आन्सर रहेको छ अप्सन टूको। अप्सन टूको रहेको छ। टूमा के भनेको छ they can push or pull objects they are not touching. Magnetic सब्सटान्सको character रहेको छ पुसिङ अर पुलिङ हुने गरिन्छ, आकर्षण र विकर्षण पनि हुने गर्छ। त्यस्तै डीमा भनेको छ what must happen for an electromagnet to have a magnetic field. इलेक्ट्रोम्याग्नेटको magnetic field हुनको लागि के हुनुपर्छ? अप्सन दिएको छ वानमा it must be heated, it has to touch another magnet, it must be line up with earth magnetic field, it must be connected to an electrical source. इलेक्ट्रोम्याग्नेटको विद्युतीय चुम्बकको म्याग्नेटिक फिल्ड हुनको लागि के हुनुपर्छ भने यसको लागि करेक्ट आन्सर रहेको छ लास्टको it must be connected to an electrical source. Electrical सोर्समा के गर्नुपर्ने हुन्छ भने कनेक्ट गर्नुपर्ने हुन्छ। यसको सही आन्सर रहेको छ लास्टको। इमा भनेको छ what happen when two north pole of magnets are placed together. दुईवटा म्याग्नेटको नर्थ पोल्स, दुइटैको नर्थ पोल्स टुगेदर सँगसँगै राख्यो भने के हुन्छ? यहाँ चारवटा अप्सन दिएको छ। फर्स्टमा रहेको छ they repel, अनि अर्को भनेको छ they attract, अर्को छ they cancel each other out, अर्को भनेको छ the strength of the magnet is double. अब सेम पोल भयो भने म्याग्नेटको एउटा प्रोपर्टी छ like pole repels unlike pole attract. यहाँ लाइक पोल भएको हुनाले गर्दा के हुन्छ भने रिपेल हुन्छ। यसको आन्सर रहेको छ अप्सन वानको रिपेल। मा के भनेको छ how is earth magnetic field similar.
to that of a magnet? How is earth magnetic field similar to that of a magnet? अर्थको magnetic field र म्याग्नेट्समा के सिमिलर छ भने अप्सन दिएको छ, it has north and south pole, it is hundred of miles long, it is made in earth core, it is shape like a horseshoe. यसको आन्सर के रहेको छ भने अप्सन वानको करेक्ट आन्सर रहेको छ। त्यस्तै जीमा भनेको छ, which of the following materials is the most suitable for making a permanent magnet? Which of the following materials is the most suitable for making a permanent magnet? Permanent magnets बनाउनको लागि तलको कुन मेटेरियल धेरै सुइटेबल छ, धेरै राम्रो छ भने अप्सन रहेको छ चारवटा, soft iron, nickel, copper, steel. यसको सही आन्सर रहेको छ अप्सन फोरको स्टिल। पर्मानेन्ट म्याग्नेट्स बनाउनको लागि सबभन्दा सुइटेबल मेटेरियल भनेको सुइटेबल मेटेरियल स्टिल रहेको छ। यसमा के भनेको छ, when a bar magnet is brought near iron dust, most of the dust, when a bar magnet is brought near iron dust, most of the dust sticks. Iron डस्टको नजिक राखियो भने धेरै जस्तो डस्टहरू, आइरनका डस्टहरू कतातिर स्टिक हुन्छ? अप्सन रहेको छ near the middle, equally everywhere, near two ends, at the middle and ends. Bar magnet राखियो र त्यहाँ धेरै आइरनका डस्टहरू छ भने त्यो सबै डस्टहरू म्याग्नेटको दुइटै इन्डमा एट्र्याक्सन हुने गर्छ, किनभने इन्डमा म्याग्नेटिक फोर्स सबभन्दा बढी हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन थ्रीको नियर टु इन्ड्स। अब जी पछि एचमा के भनेको छ भने when a bar magnet is brought near iron dust, most of the dust sticks. Question रहेको छ, जब एउटा बार म्याग्नेटलाई धेरै आइरनका डस्टहरूको नजिक राखियो भने त्यो धेरै जसो आइरनका डस्टहरू कतातिर स्टिक हुन्छ? अप्सन रहेको छ near the middle, equally everywhere, near two ends, at the middle and ends. यसको करेक्ट आन्सर रहेको छ near to ends, near to ends, किनभने म्याग्नेटको म्याग्नेटिक फोर्स एट्र्याक्टिङ पावर सबभन्दा बढी म्याग्नेटको दुइटै इन्डमा हुन्छ। त्यस्तै क्वेसन आईमा रहेको छ, a freely suspended bar magnet rest in. Freely suspended bar magnet रेस्टमा कतातिर कुन डाइरेक्सनमा रहन्छ? अप्सन रहेको छ north south direction, east west direction, upside down, any direction by chance. यसको करेक्ट आन्सर रहेको छ नर्थ साउथ डाइरेक्सन। एउटा फ्रिली सस्पेन्डेड बार म्याग्नेट जहिले पनि नर्थ र साउथ डाइरेक्सनमा रेस्ट अवस्थामा रहन्छ। यसको करेक्ट आन्सर भयो नर्थ साउथ डाइरेक्सन। जेमा भनेको छ म्याग्नेट्स एट्र्याक्ट, म्याग्नेट्स एट्र्याक्ट, चुम्बक आकर्षण गर्छ कसलाई? वुडलाई कि प्लास्टिकलाई कि पेपरलाई कि आइरनलाई? म्याग्नेट जहिले पनि एट्र्याक्ट गर्छ आइरनलाई। यहाँ चारवटा अप्सन मध्ये आइरन भयो करेक्ट आन्सर। आइरन भनेको म्याग्नेटिक सब्सटान्स हो, त्यसैले यसको करेक्ट आन्सर रहेको छ आइरन। 1 नम्बरको मल्टिपल चोइस क्वेसन सकिहालेको छ। अब क्वेसन नम्बर 2 मा रहेको छ, तल यहाँ देखाएको छ fill in the blanks to complete the information. यो फिल इन the blanks रहेको छ, खाली ठाउँमा उपयुक्त वर्ड, ठिक आन्सर, ठिक वर्ड भर्नुपर्ने हुन्छ। यहाँ एमा भनेको छ lodestone is the example of dot dot magnet. Lodestone के को इक्जाम्पल हो? लोडस्टोन एउटा नेचुरल म्याग्नेट हो, त्यसले लोडस्टोन नेचुरल म्याग्नेटको इक्जाम्पल हो। यहाँ करेक्ट आन्सर नेचुरल भयो। त्यस्तै बीमा भनेको छ bar magnet show dot dot and dot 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 pole. Bar म्याग्नेटले north र साउथ पोल सो गर्छ। त्यस्तै सीमा भनेको छ same poles of magnet dot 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 and opposite poles of magnet अनि स्पेस दिएको छ। Same pole of magnet, same pole भयो भने रिपेल हुन्छ, अपोजिट पोल भयो भने एट्र्याक्ट हुन्छ भन्ने फर्स्ट ब्ल्याङ्क्समा रिपेल र लास्टमा एट्र्याक्ट हुन्छ। डीमा भनेको छ electromagnets are examples of magnet. Electromagnet कुन म्याग्नेटको इक्जाम्पल हो? इलेक्ट्रोम्याग्नेट टेम्पोररी म्याग्नेटको इक्जाम्पल हो। डीमा भइहाल्यो टेम्पोररी। त्यस्तै इमा भनेको छ magnet attracts different types of substances. म्याग्नेटले attract गर्छ डिफ्रेन्ट टाइप्स, फरक फरक प्रकारको म्याग्नेटिक सब्सटान्सलाई एट्र्याक्ट गर्छ। इमा भइहाल्यो म्याग्नेटिक। एफमा भनेको छ स्पेस छ एन्ड फेरि स्पेस दिएको छ, are the two types of magnet. म्याग्नेटको two types, दुईवटा टाइप्स भनेको natural and artificial. Natural and artificial भइहाल्यो म्याग्नेटको दुईवटा टाइप्स। त्यसैले यहाँ नेचुरल र आर्टिफिसियल भयो। जीमा भनेको छ we can use dot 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 in different types of therapy. विभिन्न किसिमको थेरापीहरूमा हामी के युज गर्छौँ? विभिन्न किसिमको थेरापीमा म्याग्नेट युज गर्ने गरिन्छ। त्यसैले यहाँ भनेको म्याग्नेट भयो। त्यस्तै एचमा भनेको छ electric bell we use in our home is an example of dot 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 magnet. Electric bell घरमा हामी युज गर्छौँ इलेक्ट्रिक बेल। इलेक्ट्रिक बेल के को इक्जाम्पल भयो? इलेक्ट्रिक बेल इलेक्ट्रोम्याग्नेटको इक्जाम्पल भयो। त्यसैले यहाँ के भइहाल्यो भने इलेक्ट्रोम्याग्नेट। आइमा भनेको छ we cannot separate magnetic poles when we break into short pieces. यदि धेरै छोटो टुक्रामा ब्रेक गरे पनि, भाँचे पनि, तोडे पनि, जे गरे पनि म्याग्नेटिक पोल्सलाई केले पनि हामी सेपरेट गर्न सकिँदैनौँ। त्यसैले यहाँ करेक्ट आन्सर के भइहाल्यो? Poles. We cannot separate magnetic poles when we break it into short pieces. अब 2 नम्बर सकाएर अब चाहिँ 3 नम्बरमा आइसकेको छु। 3मा भनेको छ put a tick for the correct statement and cross for the incorrect ones. 3 कोमा भनेको छ magnet cannot attract magnetic substance. म्याग्नेटले magnetic सब्सटान्सलाई attract गर्न सकिँदैन। म्याग्नेट जहिले पनि म्याग्नेटिक सब्सटान्सलाई नै एट्र्याक्ट गर्न सक्छ। यहाँ भनेको छ म्याग्नेटिक सब्सटान्सलाई एट्र्याक्ट गर्न सकिँदैन। यो भनेको क्रस स्टेटमेन्ट हो। यो भनेको एमा क्रस भइहाल्यो। बीमा भनेको छ limestone is an example of an artificial magnet. बीमा भनेको छ लाइम स्टोन एउटा आर्टिफिसियल म्याग्नेटको इक्जाम्पल हो। लाइम स्टोन कुनै पनि म्याग्नेट होइन, त्यसैले यो आर्टिफिसियल म्याग्नेटको पनि इक्जाम्पल होइन। यो भनेको इनकरेक्ट स्टेटमेन्ट रहेको हुँदा यहाँ क्रस लगाउने, यो बीमा क्रस भइहाल्यो। त्यस्तै सीमा भनेको छ magnet can be used for separation of dust particle from food grains. Magnet use गरिन्छ यदि फुड ग्रेन्सहरूमा कुनै पनि डस्ट पार्टिकल्स जस्तै आइरन पार्टिकल्सहरू भयो, यदि यसमा मिक्स भयो भने म्याग्नेट युज गर्न सकिन्छ भनेको करेक्ट स्टेटमेन्ट हो। वास्तवमा म्याग्नेट युज गरिन्छ फुड ग्रेन्समा कुनै डस्ट पार्टिकल गयो भने म्याग्नेट युज गरेर सेपरेट गर्ने गरिन्छ। त्यसैले सीमा करेक्ट भयो। डीमा भनेको छ we can make artificial magnet with the help of electricity. इलेक्ट्रिसिटीको मद्दतले हामी आर्टिफिसियल म्याग्नेट बनाउन सकिन्छ। वास्तवमा इलेक्ट्रिसिटी युज गरेर आर्टिफिसियल म्याग्नेट जस्तै इलेक्ट्रोम्याग्नेट बनाउन सकिन्छ। डी पनि करेक्ट भयो। त्यस्तै ईमा भनेको छ we can not use magnets in telephone, radio, television, speaker etc. ईमा भनेको छ हामीले टेलिफोन, रेडियो, टेलिभिजन, स्पिकरमा म्याग्नेट युज गर्न सक्दैनौँ। रेडियो, टेलिभिजन, स्पिकरमा म्याग्नेट नै युज भएको हुन्छ। तर यहाँ के भनेको छ भने टेलिफोन्स, रेडियो, टेलिभिजन, स्पिकरमा हामी म्याग्नेट युज गर्न सकिँदैन। यो इनकरेक्ट भएको हुनाले यसमा क्रस चिन्ह लगाउनु पर्ने हुन्छ। अब 3 को लास्ट एफमा भनेको छ the magnetic space around a magnet is known as magnetism. The magnetic space around a magnet is known as magnetism. म्याग्नेटको वरिपरि भएको स्पेसलाई म्याग्नेटिजम भनिन्छ। यो भनेको गलत रहेको छ। म्याग्नेटको वरिपरि रहेको स्पेसलाई त्यो भनेको म्याग्नेटिक फिल्ड हो। यहाँ भनेको छ म्याग्नेटिजम, त्यसैले यसमा इनकरेक्ट भइहाल्यो। फोरमा भनेको छ म्याच the following. यो म्याच the following भनेको छ जुनमा दुईटा कोलुम दिएका छन्, column A, column B. Column एमा 5वटा दिएको छ भने कोलुम बीतिर 6वटा दिएको छ। कोलुम बीमा एउटा बढी छ र कोलुम एमा 5वटा छ, त्यसमा 5वटैको करेक्ट आन्सर के हुन्छ त्यो कोलुम बीबाट चुज गर्नुपर्ने हुन्छ र म्याच यो के भन्छ जोडा लगाउनु पर्ने हुन्छ। एमा भनेको छ suspended bar magnet show. Suspended bar म्याग्नेटले north and south pole देखाउँछ। सस्पेन्डेड बार म्याग्नेटले north and south pole show गर्छ। त्यस्तै बीमा भनेको छ iron and nickel are. Iron र निकल के छन्? आइरन र निकेल म्याग्नेटिक सब्सटान्स छन्, त्यसको भ्यालु म्याग्नेटिक सब्सटान्स। त्यस्तै सीमा भनेको छ dynamo is the example of. Dynamo के को इक्जाम्पल हो? डाइनमो इलेक्ट्रोम्याग्नेटको इक्जाम्पल हो। त्यस्तै डीमा भनेको छ compass helps us to. कम्पासले के हेल्प गर्छ हामीलाई? कम्पासले फाइन्ड डाइरेक्सन, डाइरेक्सन पत्ता लगाउन हेल्प गर्छ। त्यस्तै लोड स्टोन भनेको छ। अब इमा लोड स्टोन भनेको एउटा नेचुरल म्याग्नेट हो। लोड स्टोन एउटा नेचुरल म्याग्नेट हो, त्यो भनेको नेचुरल म्याग्नेटमा भइहाल्यो। यसरी हामीले म्याच the following लगाउनु पर्ने हुन्छ। तर यसमा के छ भने विद्यार्थी भाइ बहिनीहरू, यसमा सबै जिगजाग देखिन्छ। कपीमा म्याच the following बनाउँदाखेरि सबै जति पनि यहाँ दिएको छ एबिसिडी सबैको स्ट्रेट लाइनमा स्ट्रेट लाइन तानेर र कोलुम बीबाट जुन करेक्ट वर्ड हुन्छ त्यो सिधा सिधा लगाएर बनाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 4 सकिसकेपछि अब क्वेसन नम्बर 5मा आइसकेको छु। 5मा भनेको छ answer the following questions. Question एमा भनेको छ what do you mean by magnetic substance. एमा भनेको छ what do you mean by magnetic substance. Answer रहेको छ a magnetic substance is a material that is attracted to a magnet. Magnetic substance एउटा यस्तो वस्तु हो जुन म्याग्नेटतिर एट्र्याक्ट हुन्छ, आकर्षण हुन्छ। क्वेसन बीमा भनेको छ write the names of magnetic and non magnetic substance. Answer रहेको छ magnetic substances iron, nickel, cobalt, steel. Non magnetic substance wood, plastic, rubber, paper. Question सीमा रहेको छ what is the difference between natural and artificial magnet. Natural magnet र आर्टिफिसियल म्याग्नेटको बिचमा के के फरक छन्, डिफरेन्स छन्, त्यो लेख्न भनेको छ। आन्सर तल दिएको छ नेचुरल म्याग्नेट। नेचुरल म्याग्नेटमा लेखेको छ 1 नम्बरमा magnets that occur naturally in nature are called natural magnet. त्यस्तै अर्को 2 नम्बरमा लेखेको छ lodestone is an example of natural magnet. अब आर्टिफिसियल म्याग्नेटतिर 1मा भनेको छ magnets that are made by humans are called artificial magnet. र 2मा भनेको छ bar magnets and horseshoe magnets are the examples of artificial magnets. यो डिफ्रेन्स बिट्विन एउटा के भन्छ कपीमा दुईवटा बक्स बनाएर पनि बनाउन सकिन्छ। एउटा बक्समा नेचुरल म्याग्नेटको, अर्को बक्समा आर्टिफिसियल म्याग्नेटको, यसरी पनि बनाउन सकिन्छ। क्वेसन ईमा भनेको छ what do you mean by magnetic field. Magnetic field भन्नाले के बुझिन्छ? आन्सर रहेको छ a magnetic field is the area around a magnet where the magnet's force is felt. What are the uses of magnets in our daily life? म्याग्नेट्सको युजहरू हाम्रो डेली लाइफमा, हाम्रो दैनिक जीवनमा के के छन् त्यो लेख्न भनेको छ। आन्सर रहेको छ uses of magnets in our daily life are given below. 1मा रहेको छ we use magnets to separate magnetic material from food stuffs and so on. 2मा रहेको छ we use magnet in computers, magnetic toys, magnetic board, compasses etc. 3मा रहेको छ we use a magnet to find out the direction in an aeroplane and many others. 4मा रहेको छ we use magnet in hospitals to remove tiny iron or steel particles from the wound of patient. 5मा भनेको छ we can use magnets in different devices such as telephone, radio, television, speaker, electric motor, generator, electric bell and many others. यहाँ जम्मा 5वटा युजहरू म्याग्नेटको लेखेको छन्। त्यस्तै क्वेसन एचमा रहेको छ how can we prove that magnet is useful for us. हामी कसरी प्रुभ गर्न सक्छौँ कि म्याग्नेट हाम्रो लागि धेरै युजफुल रहेको छ? आन्सर रहेको छ we can prove that magnets are useful for us by observing their many applications in our daily lives. For example, to turn a speaker on and off and to generate electricity. Question number 6 मा रहेको छ opposite poles of a magnet are attracted and the same poles repel each other. Justify this statement with a simple experiment and draw the experiment in your notebook. Opposite poles, म्याग्नेटको opposite poles attract हुन्छ भने सेम पोल रिपेल हुन्छ, आकर्षण हुँदैन म्याग्नेटहरूको बिचमा। त्यो स्टेटमेन्टलाई एक्सपेरिमेन्टद्वारा प्रुभ गर्न भनेको छ। आन्सर रहेको छ, to demonstrate this you can take two bar magnet and bring the north pole of one magnet close to the south pole of the other magnet. You will observe that the magnets are attracted to each other. Then bring the north pole of one magnet close to the north pole of the other magnet. You will observe that the magnets repel each other. यहाँ के भनेको छ भने दुईटा म्याग्नेट लिने, प्रत्येक म्याग्नेटमा नर्थ र साउथ पोल देखाएको हुन्छ। यदि नर्थलाई नर्थैतिर लग्यो भने, नर्थ पोल नर्थ पोललाई एक ठाउँमा राख्यो भने रिपल्सन हुन्छ र नर्थ पोल र साउथ पोललाई राख्यो भने एट्र्याक्सन हुन्छ भन्ने यो पिक्चरमा यहाँ पनि देखाएको छ। यो पिक्चर तपाईहरुले एक्सपेरिमेन्टको रूपमा ड्र गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 मा भनेको छ, look at the picture and find out whether magnets are used in this equipment. Have you seen different types of equipment that use magnets? तल विभिन्न किसिमको पिक्चरहरू देखाएका छन् र ती पिक्चरहरू कुन इक्विपमेन्ट हो र कुन कुन इक्विपमेन्टमा म्याग्नेट युज हुन्छ त्यो लेख्न भनेको छ। पिक्चरबाट छानेर त्यो पिक्चरको नाम लेख्नुपर्ने हुन्छ। तल देख्दै हुनुहुन्छ धेरै यहाँ पिक्चरहरू दिएको छ। आन्सर रहेको छ लिस्ट, आन्सर रहेको छ list the names of the magnet related equipment. माथि जुन पिक्चर देखाएको छ, इक्विपमेन्टहरू देखाएको छ, कुन कुन इक्विपमेन्टमा म्याग्नेट युज हुन्छ त्यसको आन्सर तल दिएको छ। वानमा speaker, microphone, wind turbine, television, hard drive, जम्मा पाँचवटा इक्विपमेन्टमा म्याग्नेट युज हुन्छ भने यो पिक्चरबाट यहाँ लेखिएको छ। 7A मा भनेको छ, how can you say magnets are useful for us? हामी कसरी भन्न सक्छौँ कि म्याग्नेट्स हाम्रो लागि धेरै युजफुल प्रयोग हुन्छ, उपयोगी हुन्छन्? आन्सर रहेको छ, magnets are useful for us because they have many uses in our daily life. For examples, to turn a speaker on and off and to generate electricity. 7 को बीमा रहेको छ, do you know what a compass is? What is the use of a compass? Compass के हो र कम्पास के को लागि प्रयोग गरिन्छ? आन्सर रहेको छ, a compass is a device that uses a magnet to point north. It is used to find out direction. Compass भनेको एउटा यस्तो डिभाइस हो जुन म्याग्नेटले पोइन्ट नर्थतिर गर्छ र यसको युज भनेको डाइरेक्सन पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। हेलो my dear students, म्याग्नेटका सम्पूर्ण एक्सर्साइजका सोलुसन सकिसकेको छ र भिडियो अब अन्तिर आइसकेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रिक्वेस्ट छ कि सबैले राम्रोसँग भिडियो हेरी पुनः प्र्याक्टिस गर्नुहोला र अन्तमा भिडियोलाई लाइक र मन पर्यो भने कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद। अब अर्को एक्सर्साइज लिएर फेरि आउनेछु।